देखि नै महिमामा हुनुहुन्छ। आजको दिनसम्म हरेक समयमा महिमामा अग्रसर हुनुहुन्छ, हैन? कस्तो अवस्थामा आउनु भएको थियो, एउटा होसै नभएको, चेतै नभएको अवस्थामा घरमा आइपुग्नु भएको थियो। त्यति बेला घरमा थोरैजनामा महिमा गर्ने गर्थ्यौँ, सोध्दै खोज्दै हसान फसान गर्दै एकदमै आत्तिएको अवस्थामा आउनुभएको थियो। धेरै समस्याको पोको बोकेर आउनुभएको थियो। तर आज परमात्माले प्रत्येक समस्यालाई एक एक गरेर एकदमै जीवनबाट हटाएर एक एक गरेर महिमा दिँदै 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 एउटा सडकको जीवनलाई, एउटा रोडको जीवनलाई करोडको जीवनमा बदल्नुभयो कसले त? परमेश्वर पिताले यस्तो कार्य गर्नुभयो। अनि जब आउनुभएको थियो, छोरीमा एकदम अवस्था चिन्ताजनक अवस्था छ, गाह्रो छ, हैन? सबैले विदेशको डाक्टरले त्यो चिज भन्नुभएको थियो। त आउनुभयो घरमा, उत्साहित हुनुभयो, छोरीले पनि विश्वास गर्नुभयो। त चङ्गाई गरेपछि परमात्माले के गर्नुभयो त? चिन्ताजनक समस्यालाई, चिन्ताजनक अवस्था, त्यो अवस्थालाई एकदमै आशाजनक अवस्थामा परमेश्वरले बदल्नुभयो र आज नयाँ जीवन दिनुभयो। कसले त? पिता परमेश्वरले। हामीले पाएको पिता यस्तो महान पिता हुनुहुन्छ, जो यी गवाईबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। परमात्मा कस्तो महिमा, कस्तो अपरम्पार तपाईँको सामर्थ परमात्मा, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी हाम्रो लक्ष्मी गुरुङलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशीर्वाद अरू मिलोस्। कति ठुलो हिम्मत होइन, कति ठुलो मन, त्यसरी हात पुरै भाँचिएर त्यो पुरै हड्डी पनि छुटिसकेर, त्यति मात्रै नभएर रगतै रगत भएको अवस्थामा, संसार त्यो अवस्थामा संसारको बाटो देखाउन हजारौँ मान्छे आउनुहुन्छ, तर ईश्वरको बाटो देखाउन कोही पनि आउनुहुन्न त्यो समयमा। तर उहाँले के गर्नुभयो त? कुन बाटोलाई रोज्नुभयो त? परमेश्वरको बाटो रोज्नुभयो र स्वर्गको जीवन उहाँले प्राप्त गर्नुभयो। किनकि जसले ईश्वरलाई रोज्नुहुन्छ नि, जसले परमात्माको मार्गलाई रोज्नुहुन्छ नि, परमात्माले के गर्नुहुन्छ त? हरेक समस्यालाई महिमामा बदलेरै छोड्नुहुन्छ। उहाँको विश्वासलाई परमेश्वरले के गर्नुभयो? काममा बदलेर देखाएरै छोड्नुभयो। परमेश्वर पिताले उहाँको विश्वासलाई लाजमा पर्न दिनु भएन। त्यस्तै विश्वास, अझ ठुलो विश्वास मलाई पनि दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुहोस्, सबलाई काम परमेश्वर पिताले गरिसक्नु भएको छ। यति आनन्द, यति उत्साहित। त्यसै गरी आजको भजन हाम्रो एकदमै ईश्वरको आत्मिक सन्तान, असाध्यै उत्साहित परमेश्वरको सन्तान, यति मिठा शब्द, यति मिठो स्वर, यति मिठा आवाजमा परमेश्वरको आत्मा भएर मिठो भजन गाउनुभयो। हाम्रो रञ्जन गायकजीको लागि पनि एकचोटि स्वर एकदम जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमात्मा भन्नुहुन्छ, यसै कारण यस्तो यस्तो महिमा छ, यस्तो आनन्द छ, यस्तो शान्ति छ, मसँग धैर्य गरेर मलाई मन दिएर मसँग भरोसा राख्ने, मसँग अडेसा लाग्ने, मसँग पुकार गर्ने, मसँग खोज्नेहरूलाई मैले लाजमा पर्न दिन्न बच्चा, म तिम्रो साथमा छु, तिमी सँगै छु, तिम्रो अङ्गमा छु, तिम्रो सँगमा छु, मलाई नै खोज। समस्या, बाधा, रुकावटले अर्को बाटो देखाउन खोज्दाखेरि जसले मलाई खोज्छ, जसले मलाई रोज्छ, जसले मलाई विश्वास गर्छ, यसकारण आफूलाई आफैलाई परमेश्वरको अधीनमा राख, हैन? कसको अधीनमा? परमेश्वरको अधीनमा। जब हरेक समस्या, बाधा, रुकावट, चिन्ता, डर जे आउँदा पनि परमेश्वरको अधीनमा जब बस्छौँ, परमेश्वरलाई जब खोज्छौँ, परमेश्वरलाई जब सारा मनले उत्साहित मन गर्छौँ परमेश्वरमा, परमेश्वर पिता तपाईँले ग्यारेन्टी गरिसक्नुभयो भनेर जब सबै मन परमेश्वरमा दिन्छौँ, तब परमात्मा भन्नुहुन्छ, पहिले मेरो अधीनमा तिमीहरू के गर, मेरो अधीनमा बस, हैन? मेरो अधीनमा बस्यौ भने तिमीहरूलाई कुनै आत्माको जीवनमा, उन्नतिको जीवनमा घटी कमी मैले हुनै दिन्न बच्चा, सबै कुरा मैले पस्केर दिएको छु। आत्मामा छ त्यो परमात्माले हामीले ग्रहण गरेको दिनबाट सबै उन्नति आशीर्वादहरू आत्मामा छ। अब आत्मामा मात्रै भएर त भएन, हामी त शरीरमा छौँ। शरीरमा रियल जीवनमा, रियालिटी जीवनमा प्रकट हुनको लागि के गर्नु पर्यो त? धन्यवाद गरेर भइसकेको बोल्न सुरु गरेपछि हुन सुरु गरिसकेको हुन्छ। यो तरिकालाई अपनाउनु भयो भने ठुलो जीवन तपाईँले प्राप्त गरिसक्नुभयो। कसको द्वारा त? सृष्टिका महान स्रोत परमेश्वरको द्वारा। त्यसैले यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, समस्याको अधीनमा होइन, रुकावटको अधीनमा होइन, बाधाहरूको अधीनमा होइन, कुनै मनुष्यको कुराको अधीनमा होइन, कुनै धर्मको अधीनमा पनि होइन, कुनै कर्मको अधीनमा पनि होइन। कसको अधीनमा राख त? परमेश्वरको अधीनमा राख। दियाबलसको विरोध गर, समस्याको विरोध गर, बयान नगर। मलाई यो भयो, ऊ भयो, मलाई यस्तो भयो, यति गाह्रो भयो, यस्तो गर्यो, यो चिज नै कि परमेश्वर भन्नुहुन्छ समस्याको विरोध गर। छैन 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 भनी भनी छैन बनाउने हो कसलाई त? समस्यालाई। छ, यो भयो, ऊ भयो, यहाँ यस्तो भयो, यसरी यस्तो गर्दा यसो भयो, नै परमेश्वर भन्नुहुन्छ। यसै कारण सम्पूर्ण समय सम्पूर्ण योजनाहरू मैले तिमीहरूलाई दिएको छु। यसै कारण कि तिमीहरू अधीनमा, आफ्नो मनलाई मेरो अधीनमा राख र दियाबलसको विरोध गर भनेको समस्याको विरोध गर। छैन, म ठिक छु, होइन त? अरू कसैले तिम्रो जीवनमा यस्तो छ, नै म ठिक छु, परमेश्वर पिताले मलाई पुरा रूपमा ठिक पारिसक्नुभयो, धन्यवाद ईश्वर, येशू मसीहको नाममा भनेपछि अनि हाम्रो जीवनमा ठिक हुनेवाला काम परमात्माले गरिरहनु भएको हुन्छ र त्यो तिमीहरूबाट भाग्नेछ। समस्याको विरोध गरेपछि हाम्रो जीवनबाट भाग्नेछ, हट्नेछ, तर्किनेछ, होइन त? हट भनेपछि हट्नेछ। त्यसलाई लिएर त्यसलाई ठुलो बनाएर, त्यसका कुरालाई डिस्क्राइब गरेर, त्यसका कुरालाई वर्णन गरेर, त्यसको पछि लागेर हामी